Thank you यहाँहरूलाई पनि।
Thank you so much.
कस्तो चलिरहेछ?
रमाइलो।
अहिले ताराबाजी लै लै चलिरहेछ।
ताराबाजी
तारा
ताराबाजी लै लै।
चल्नु
ताराबाजी लै लै सुटिङ भइसक्यो है।
हजुर, सुटिङ सकिसक्यो।
अब कहिले आउँछ त यो ताराबाजी?
छिट्टै अब यो विकको एन्डसम्ममा आइसक्छ।
एन्डसम्ममा आइपुग्छ फ्राइडे।
अब हाम्रो गायिकाजी हुनुहुन्छ होइन, उहाँले चाहिँ अलिकति ताराबाजी कख यस्तै टाइपको गीतहरू निकालिराख्नु भएको छ, किन?
किन यो क्वेसन मैले पनि आफूले आफूलाई सोध्नु परिरहेछ होइन अहिले आएर चाहिँ।
जनता जनता
अब यो
आज आएर नोटिस भएको यस्तै यस्तै लाइक बच्चा राइमहरू सानो बेला हामीले पढेको सबै।
नोटिस भन्नाले सुटुक्क यसो त्यस्तो के रहेछ है त्यस्तो फिल। खासमा यस्तो गीत आइरहेछ, अब मलाई राम्रो लागिरहेछ, दर्शक श्रोताहरूले मन पराइरहनु भएको छ, त्यही भएर गरिरहेछ।
अहिले तपाईँ त नेपाली व्याकरणमा मात्रै गइराख्नु भएको छ नि त होइन, अब इङ्ग्लिसमा चाहिँ कहिले जाने त?
हामी नेपाली हो त, किन इङ्ग्लिसमा जाने? हामी नेपालीलाई नै प्रमोट गरौँ न होइन, किन चाहियो?
एबिसिडी।
तर अब के अरे कमरिकमा पनि थियो, कमरिक मेरो हृदयमा छ एबिसिडी, केटीको पार्ट त एबिसिडी नै छ होइन। तर अब त्यस्तो के त्यस्तो सोचेर यसमा यस्तो गर्छु भनेर होइन, त्यो हुन्छ नि त्यस्तै जुरेको भनौँ न।
अब हाम्रो प्रदीपजीलाई चाहिँ कस्तो लागिरहेछ अब नेपालमा आउनु भएको छ होइन?
एकदमै रमाइलो, amazing experience as I said होइन। फर्स्ट म्युजिक भिडियो गरेँ मैले, त्यो पनि यस्तो यस्तो हस्तीहरूसँग, एकदमै प्यारो प्यारो बहिनीहरूसँग। अनि एकदमै एकदमै राम्रो भयो एक्सपिरियन्स, रमाइलो भयो।
अब तपाईँ त डान्सर हुनुहुन्छ होइन, अब कविताको त कुरै नगरौँ होइन, उहाँले त अब यो बारेमा धेरै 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 चर्चा पाइसक्नु भएको छ।
म कुरा नगर्नु गर्न
अब यो ताराबाजी लैलैमा चाहिँ उहाँसँगै अथवा तपाईँसँगै चाहिँ कसरी कनेक्ट भएको थियो?
यस्तो भयो, फर्स्टमा त सुरु कटुवाल त्यहाँदेखि सुरु हुन्छ यो गीतको हिस्ट्री। अनि भनौँ न, सुरु कटुवाल उसले भाइले चाहिँ मलाई ताराबाजी सङ सुनायो। अनि दा यसको चाहिँ गीत गाउनु, म्युजिक भिडियो बनाउनु छ भन्यो। अनि त्यसपछि ल हुन्छ भने, अनि पछि गीत सुनाउँदै जाँदा मैले एउटा कन्सेप्ट निकालेँ। त्यसपछि अनि त्यो कन्सेप्ट चाहिँ अब अलि उता भन्दा पनि यता चाहिँ गर्नुपर्छ भन्ने थियो। अनि अलिकति टाइम पनि हामीले लिएर अनि म यता आएँ। त्यसपछि मलाई थाहा थिएन, यहाँ आउन्जेलसम्म पनि मलाई थाहा थिएन कि त्यो गीत चाहिँ एन्जेलाजीले फिमेल भोकल गर्नुभएको रहेछ भनेर। अनि यहाँ आइसकेपछि उसले भनौँ न उसले गरेर रहेछ थाहा पाएँ। त्यसपछि झन् खुसी भएँ म, होइन। म बस बस गीत सुनाइरहेको थियो, ओइल हिट भइसकेको थियो, अरू अरू गीतहरू पनि कति हिट भइसकेको थियो, अहिले पनि एकदमै व्यस्त छ। अनि त्यस्तै गरी अब त्यो भनौँ त्यो कन्सेप्टको लागि भनौँ न मलाई म्याच हुने को डान्सर पनि चाहिन्थ्यो। सो मैले सिधै नै कविता नै मैले सोचिरहेको थिएँ। सो त्यसरी नै भेट भयो कविता।
कवितालाई नै सोच्नु पर्ने र कवितालाई नै ल्याउनु पर्ने चाहिँ कहाँबाट दिमागमा आयो?
She is the one, the winner of Boogie Woogie, first thing. अनि विनर हुनुको लागि she deserve to win the show होइन, त्यो show. Plus she has त्यो सबै पोटेन्सियलहरू सबै छ उसमा होइन। अनि हार्डवर्किङ छ, डान्स स्टाइलहरू पनि एकदम राम्रो छ उसको, एनर्जेटिक छ। सो त्यही नै हो, अब अरू ऊभन्दा बेटर चोइस नै हुँदैन थियो क्या यो प्रोजेक्टको लागि चाहिँ।
भिडियो आएपछि भिडियो हेर्नुभयो भने एकदम perfect छ भन्ने कुरा थाहा हुन्छ।
So you got the answers सबै
कहिलेसम्म आउँछ त्यो भिडियो चाहिँ?
भिडियो अब छिट्टै नै, अब फ्राइडेसम्ममा चाहिँ आइसक्छ।
छिटै लाइक 4-5 डेजसम्ममा।
एकदम कतिको आशा राख्नु भएको छ त्यो भिडियो आएपछि चाहिँ दर्शकहरूको के कस्तो प्रतिक्रिया पाइला जस्तो?
म त एकदमै एक्साइटेड छु। अझ हुन्छ नि अब उहाँले गर्दै हुनुहुन्छ भनेपछि नै हुन्छ नि एउटा एक्सपेक्टेसन अलिकति हाई भइसकेको थियो। त्यही माथि सुटिङको त्यो जुन हेरिसकेपछि, भिडियो हेरिसकेपछि त झनै त्यो हुन्छ नि अझै त्यो बढिसकेको छ कि अब यो अभियसली राम्रो हुन्छ जस्तो फिल भएको छ दुईजनालाई। अब पहिलोचोटि हुन्छ नि the next प्रदीपजीसँग कविता जोडिएको छ होइन, अनि त्यसले गर्दाखेरि पनि कन्सेप्टदेखि लिएर सबै कुराको लोकेसन सबै कुराले चाहिँ एकदमै राम्रो बनेको छ र म चाहिँ एकदमै एक्साइटेड छु र थाहा छ राम्रो हुन्छ भनेर चाहिँ।
कवितालाई चाहिँ कस्तो एक्सपिरियन्स भयो उहाँ प्रदीपजीसँग काम गर्दाखेरि चाहिँ?
एकदमै रमाइलो। यो त फर्स्ट त यो डान्सिङ बिटको लाइक डान्सिङ टाइपको म्युजिक छ होइन, त्यही माथि लाइक हामीले होल लाइक एक्टिङ भन्दा पनि डान्सलाई फोकस गरेको छौँ, किनभने the next obviously डान्सलाई रिप्रेजेन्ट गर्ने थियो होइन। त्यही माथि लाइक आफू चाहिँ जोइन भएर हुन्छ नि लाइक आफ्नो ट्यालेन्ट देखाउनु पाउँदाखेरि चाहिँ I'm very happy. अनि त्यसपछि हाम्रो लाइक एकदम रमाइलो भयो लाइक सुट गर्दाखेरि पनि।
सुट गर्दाको रमाइलो एक्सपिरियन्स एउटा केही सेयर गर्दा भइहाल्यो।
यस्तो त्यतिखेर लाइक हामी बज्रबाराहीको जङ्गलमा थियो होइन, त्यही माथि लाइक हामीलाई लोकेसन पनि अलिक ठुलो चाहिएको थियो त्यो सेटअपहरू गर्नको लागि होइन। अनि सबैजना लाइक प्रेसरमा थियो कसरी गर्ने के गर्ने ड्रेसअपहरू आउटफिटहरू त्यो सबै कुराहरू गर्दाखेरि होइन। लाइक अनि त्यतिखेर अलिक बेलुका बेलुका टाइममा हावाहुरी आउनु लाग्यो कि पछाडिपट्टिको त्यो ठुल्ठुलो रुख हुन्छ नि ढलेको कि आफै गुन्द्रुङ गुन्द्रुङ
ओ या, दुईवटा रुख भाँचेर हावाले झरेको नि,
हाँगा झरे जस्तो, हाँगा झरे जस्तो
हाँगा होइन, रुखै
जस्तो होइन, रुख नै आधी
रुख
भाँचेको के।
भएर त्यो हावाले चाहिँ आधी भएर रुख नै हाम्रो ठ्याक्कै सेटको पछाडिको दुइटा रुख झरेर सबैजना अब यता सुटको लागि त्यो टाइम पनि एकदमै गइरहेको थियो होइन, लाइट गइरहेको थियो, सनलाइट गइरहेको थियो, सुट गर्ने कि भाग्ने कि त्यस्तो खालको कन्डिसन पनि थियो क्या पुरा। एकछिन त पातहरू सुरुमा सबै हल्लाएर तल झऱ्यो, अनि एकछिनमा ल यो पातमा चाहिँ राम्रो सर्ट आउँछ, नेचुरली पात झरिरहेको छ गरिहाल्नु भनेको एकछिनमा त हाँगै झरेछ।
गर्ने भने नट हाँगा कि रुखै भाँचेर खसेको के,
रुख हाफ रुखको हाफ जस्तो नै खसेको दुईटा जस्तो रुख
दुईटा रुख के
भनेपछि एकदम गाह्रो भइरहेको कन्डिसनमा पनि राम्रो
होइन।
ज्यानमा हातमा राखेर माथि चढेको बुझ्नु।
है। अब त्यसमा पनि रुख हाँगाहरू झरिरहेको अवस्था होइन, अनि त्यसमा झन् कवितालाई बोक्नुपर्ने स्टेपहरू कस्तो भयो होला त प्रदीप भाइजी?
प्रेसर चाहिँ थिएन होइन, वर्क प्रेसर चाहिँ थिएन, रमाइलो नै भएको थियो, सबै कुराहरू एकदमै रमाइलो भयो, इजी एकदमै इजी थियो। हामीले रिहर्स गरेर गरेको थियो मुभ्सहरू चाहिँ, अनि जे होस् तर रिहर्समा चाहिँ बरु गाह्रो भएको थियो। त्यो हामी दुईजनाको कहिलेकाहीँ चाहिँ त्यो बोकेर हुन्छ नि घुमाउने स्टेपहरू थियो, लिफ्टिङ स्टेपहरू थियो, मुभ्सहरू, अनि त्यो चाहिँ रिहर्स गर्दा गाह्रो भएको थियो। तर सुटमा चाहिँ टेक लिँदाखेरि चाहिँ त्यस्तो गाह्रो भएन।
अब हामीसँग दुईवटा प्याटर्नको हुनुहुन्छ, एउटा सिङ्गिङ लिड, एउटा दुईजना डान्सिङ लिड होइन। अब एन्जेलाको गीतमा उनीहरूले डान्स गर्नुभएको छ र हामीले सुनेअनुसार एन्जेलाले पनि धेरै राम्रो डान्स गर्नुहुन्छ भन्ने हामीले सुनिरहेको थियौँ होइन।
अभियसली या त्यो मात्र होइन, उहाँले धेरै राम्रो गाउनु पनि
गाउन त छँदैछ, गाउन त
मलाई फसाइदिएन।
सी डान्स भेरी वेल होइन, गिटार र सिङ्गिङ पनि के लाइक
अनि उहाँले कस्तो राम्रो गाउनुहुन्छ एकदमै।
ल। अब आज हामी होइन कविता र प्रदीपले गाउने अलिकति एन्जेलाले चाहिँ नि वाइको सङ्ग ल अलिकति होइन
भेरी गुड। Not me.
कुन सङ? ताराबाजी?
ताराबाजी
ल गाउनुहोस् गाउनुहोस्।
लिरिक्स नै राम्रोसँग आउँदैन। एनिवे
यता सपोर्ट गरिहाल्नुहुन्छ नि त, ओरिजिनल सिङ्गर बसिराख्नु भएको छ होइन।
ओके सबैजनाले गाउनु त।
नाच्दै गाउनु
ओके,
तर अब चाहिँ तपाईँ स्टार्ट गर्नु, म गर्दिनँ।
मलाई न त जाने क ख ग।
एउटा भिडियो गरिसकेपछि त लिरिक्स त पक्कै पनि थाहा हुनु पर्ने हो नि त
त्यही त।
ओके ल we can try.
होइन। Okay okay
5 6 7। न त जाने क ख ग न त कहर, फेरि फेरि
न जाने क ख ग न फेरि फेरि
एक्लै म त झिकेको
फेरि फेरि एक्लै म त झिकेको
यो
मारा,
मारा,
भोइसको
नबुझ्नेलाई दिनु कसरी सारा, दिलको भित्ता खाली थाहा छैन प्यारा,
फेरि फर्किआए भन के छ विचार,
डोली चढे लैजाऊ अब भइगयो उमेर,
ताराबाजी
ताराबाजी लै लै मामा आए घोडा, चौहिरा डोली चढा म त एक्लै बाउको छोरा,
म त एक्लै बाउको छोरा,
छोरा।
माइजू आए डोली पापा ल्याए सोली, म पनि के कम्ती छु र एक्लै बाउकी छोरी। Thank you.
Okay, एकदम राम्रो। एन्जेलालाई कहिले काहीँ म्युजिक भिडियो आफै गरौँ जस्तो लाग्छ कि लाग्दैन आफूले गीत गाएकोमा चाहिँ?
यस्तो कस्तो भएको छ भने मन चाहिँ छ होइन, अब आफ्नो गीतमा चाहिँ आफै खेलौँ जस्तो त लाग्छ, तर त्यो राइट टाइम चाहिँ आएको छैन होला सायद होइन। Let's see. अब पहिले सानोदेखि नै स्कुलदेखि नै सिङ्गिङ प्लस डान्स पनि गर्थेँ मैले होइन, त्यो हुनाले चाहिँ अब चाहिँ कुनै गीत अब सबै कुरा मिल्नु पऱ्यो नि त, म आउँछ म गर्छु भनेर पनि भएन होइन। अब कहाँ उहाँहरू जस्तो पर्फेक्ट त त्यो त हुँदै हुँदैन होइन, तर पनि अब I'm planning, let's see होइन, छिट्टै नै।
के भन्नु ब्लर चाहिँ आउँदैन, तर कस्तो भने त्यो होइन, त्यो आइएसओ बढी अघि बढाएको क्या उनीहरूमा त्यो
प्रदीपजी पनि निकै राम्रो गाउनु हुँदो रहेछ होइन।
कति राम्रो गाउनुहुन्छ, कति राम्रो
गुनगुनाउनु
त्यो होइन, आइएसओ बढ्नु सेटिङमा
गाउनुहुन्छ।
भविष्यमा के छ त एन्जेला र प्रदीपको सँग आउने सम्भावना के छ?
अघि त्यता सेटिङमा उता कुन चाहिँ लाइट बढाउनु क्या,
सम्भव छ, सम्भव छ,
हामीले अस्ति पनि कुरा गरेको थियौँ, जे पनि हुनसक्छ।
त्यसमा फेरि कालो आइरहेको नचलाउनु
जे पनि हुन सक्छ, मतलब आउन सक्छ है।
एक स्टेप बढाउनु यता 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 एक स्टेप
एकदमै।
आउन सक्छ।
गर्ने
कविताको चाहिँ के चलिरहेको छ त अहिले?
बढाउनु
एक्जाम चलिरहेको छ,
एक्जाम छ
एक्जाम चलिरहेको छ,
बोर्ड इक्जाम
अझै
भोलिदेखि एक्जाम, बोर्ड एक्जाम
भोलि।
अझै
बोर्ड एक्जाम 12को।
12को।
भयो।
ल कतिको तयारी भइरहेको छ?
यता 30मा
यस्तै छ तयारी
प्लिज उसको फेस देखेर न यो कुरा
तयारी
30मा
नगर्नु।
हेरिरहनु भएको छ, म इन्टरभ्यू दिइरहेको छु।
एक्जाममा पनि कहिलेकाहीँ एक्जाम लेख्दा लेख्दै डान्सको बारेमा लेख्थ्यौँ जस्तो लाग्छ कि लाग्दैन?
अब हेरौँ, त्यो एक्सपिरियन्स चाहिँ
यता थिच्नु
होइन, भोलि इङ्ग्लिसमा मजाले
भएको छैन।
ब्याक
एक्जाममा गएर डान्स चाहिँ
लेखेर आउँछ।
माथि ब्याक
लेखिदिन्छु।
सरहरूले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
एकदमै गर्नु भइरहेको छ होइन, लाइक स्पेसली the Noble academy कलेजलाई पनि thank you so much है।
यता तपाईँ छलाई थिच्न यता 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 भयो, ब्याक गरिदिनु नगर्नु भयो धेरै लाग्यो, एक गरिदिनु भयो, ल ब्याक थिच्नु।
100% स्कलरसिप, लाइक ड्रेसको पनि पैसा तिर्नु पर्दैन, एक्स्ट्रा क्लासेसहरू जे जति पनि मैले कलेजमा एक्टिभिटिजहरू गर्छु 100% फुल स्कलरसिप के, त्यति धेरै सपोर्ट गर्नुभएको छ। So thank you so much.
एकदम। अब एक्जाममा आउँदैछ होइन, कविताले चाहिँ कहिलेकाहीँ चिट चोर्ने गरेको छ कि छैन?
मलाई त्यो अति डर लाग्छ चित चोर्ने भने, बरु म लेख्छु होइन, बरु म फेल होला होइन, लाइक यताउता गर्नु थाल्यो भने अति डर लाग्ने कि त्यो हार्टबिटै यहाँ होला जस्तो हुन्छ, त्यो गरेको छैन, डर लाग्छ। बरु आएको लेखेँ नआएको बरु जे भयो नि होस् भनेर जान्छु।
म पनि त्यस्तै हो, साइडमा चाहिँ साइडको हेरेर लेख्न चाहिँ सक्छु, तर चिट चाहिँ साइडको त त्यो त म त मजाले, मलाई साथीहरूले पनि
त्यसलाई पनि त चिट भन्छ नि, त्यो पनि त चिट हो।
होइन नि, कहाँ त्यस्तो चिट पेपर लगेर त्यो लेख्न चाहिँ I can't होइन, एकदमै डर लाग्छ।
कतिको छिटो सार्नुहुन्छ, कतिको छिटो कपी गर्नुहुन्छ?
हजुर।
कहिले
सार्छु है।
अब हुन्छ नि तपाईँले त्यसरी भनेपछि धेरैचोटि त्यसो गरिसक्नु भएको रहेछ होइन?
धेरैचोटि चाहिँ गराएको छैन होइन, तर त्यो नर्मली डर त अभियसली लागिहाल्छ होइन, तर मलाई चाहिँ त्यो पनि एउटा ट्यालेन्ट हो, म सँगसँगै सार्छु सँगसँगै, तर थाहा छ मेरो साथीहरूले सार्छ, त्यो हुन्छ, तपाईँहरू सबैले एक्जाम दिएको छ अभियसली यता साइडमा हेर्ने त्यो त हुन्छ होइन।
तपाईँले जसको कपी गर्नुभयो नि ट्यालेन्ट नम्बर चाहिँ कसको ज्यादा आउँछ, तपाईँको आउँछ कि उसको नम्बर चाहिँ?
त्यस्तो ब्याचलरमा कसको नम्बर के भन्ने त्यस्तो खासै हुँदैन होइन, किनभने म
म्याक्स।
कस्तो डर लाग्छ मान्छेहरू त्यो हुन्छ नि।
ब्याचलर्स हो। अनि म चाहिँ मेरो चाहिँ कस्तो हुन्छ, साथीहरूले भन्छ कि अनि हेर्दाखेरि पनि रुममा क्लासमा चाहिँ अनि अरू अरूले हेरेको ठ्याक्क टिचरहरूले देखिरहेको हुन्छ कि, तर मैले हेरेको कहिल्यै देख्दैन। अनि साथीहरू भन्छ कि मेरो चाहिँ।